Hello everyone, this is me Samjhana and welcome to my YouTube channel.
हावा खाँदैछ, हावा सामान खाँदैछ। त्यसै बिरामी अनेक चले।
YouTube channel चाहिँ भन्छु, युट्युबमा चाहिँ हाल्न जहिले उस हुन्छ। सो आज चाहिँ हामी जाँदैछौँ मनाकामना दर्शनको लागि। हामी चाहिँ अन the way छौँ। यो कुन ठाउँ पुग्यौँ हामी?
ल त्यहाँ हेर त, त्यहाँ
कुन ठाउँ पुग्यौँ चाहिँ ठ्याक्कै थाहा भएन। त हामी चाहिँ गइराखेका छौँ। आज चाहिँ हाम्रो नौबिसे ओह्रालो, नौबिसे ओह्रालो।
नौबिसे ओह्रालो भन्छ यसलाई।
हामी चाहिँ घरबाट 4:30 बजे भनेको 5 बजीतिर निस्क्यौँ। अहिले चाहिँ हाम्रो ठ्याक्कै कति 6 बजिसक्यो होला। अनि हामी जाँदैछौँ, एकदम भिड हुन्छ जस्तो छ। गाडीहरू चाहिँ एकदम धेरै धेरै आइराखेको छ है त। Hello, welcome guys my YouTube channel.
उसले दिइहाल्छ नि fitness. गर्नै पर्दैन।
Welcome guys my YouTube channel भएछ।
उहाँ चापालहरू त नयाँ बेहुला बेहुली हो भनेर भन्छ।
हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। हजुरहरू न्युली म्यारिड,
मुढो देखेको तिम्रो।
हजुरहरू न्युली म्यारिड हुनुहुन्छ।
त्यही त।
वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म मेरो यो भ्लगमा चाहिँ स्वागत गर्न चाहन्छु।
नमस्ते।
खै अर्को नमस्कार
नमस्कार, मेरो नाम,
भागेन।
म चाहिँ आज मनाकामना दर्शन गइरहेको छु,
कस्तो त पकायो त?
दर्शन
गइरहेका छौँ,
को
गइरहेका छौँ।
गर्न जाँदै के भन्छ, जाँदै
सिकाएको कि सिकेको?
जाँदैछौँ हामी चाहिँ। कस्तो भइराखेको छ हाम्रो यात्रा? कति बजे उठ्नुभयो?
3 बजे उठ्यौँ।
उठ्छ 3 बजे।
अनि यो त के अरे आज सरलाई के भिडियो पठाउनु पर्छ भनेर झुट बोल्न लाग्यो जस्तै भयो त।
3:30 बजेको अलार्म बज्दाखेरि पनि उठ नउठ भन्दा पनि नउठ्ने। 3:30 बजे उठ।
म आफै पनि एकछिन त अनि दाइलाई फोन गरेर 6 बजेतिर आउनु है भन्नु जस्तो भएको थियो। यस्तो निन्द्रा लाग्यो, फेरि बिचमा उठेर मछेर आयो चाहिँ प्याटका प्याट प्याटकामा रिस उठेर।
मैले चाहिँ यसरी किन रेकर्ड गरिराखेको भन्दाखेरि मेरो चाहिँ यसमा क्यामेरामा 0.5 छैन क्या, अनि त्यो फ्रन्टबाट गर्दाखेरि चाहिँ यस्तो आउँछ है। केही पनि छैन, मेरो क्यामेराले धोका दियो। फेरि नजानेर भन्दा नजानेर छँदै छैन।
अरू बेला 0.5 आउँथ्यो।
होइन, पहिला स्यामसङमा त थियो, अब यो नयाँ मोबाइलमा चाहिँ यो 0.5 उसै छैन क्या, मतलब वाइड एङ्गल कि के भन्छ नि त्यही छैन। त्यो यसरी बढाउनु परेको छ क्या ट्याक्सीमा। फेरि अब ब्याकबाट गर्दाखेरि ठुल्ठुलो मान्छे आउँछ नि त, त्यही भएर हो कत्रो हाई गरेको। हामी चाहिँ जाँदैछौँ है। अब बाटोमा यसो कुराकानी, छोटो छोटो कुराकानी गर्दै जाउँला, देखाउँदै जाउँला हामी। हेलो मिस्टर थापा मगरजी, हजुरलाई पनि स्वागत छ मेरो ब्लगमा।
धन्यवाद। म त जहिले आइरहेको हुन्छु, आफै आइरहेको हुन्छु।
सारा सुतेकी हो?
सुते त छ कि पर, त्यही भएर।
सारा,
सुतेको त छैन।
सारा निन्द्रा लागिसक्यो होला सारालाई चाहिँ।
त्यसले अलिक है लाग्यो।
सो हाम्रो दाईलाई पनि स्वागत छ हजुरलाई।
ल ल ल ल, बधाई छ तपाईँलाई।
मलाई पो बधाई छ।
अब यो भिडियो बनाउनु भएको।
त्यो बनाइदिनु भएकोमा।
हस्, धन्यवाद। हजुरले राम्रोसँग हामीलाई हाम्रो गन्तव्य स्थलसम्म पुर्याइदिनु होला।
उहाँलाई कहाँ घुम्न जाँदाखेरि ताली बजाउँदा डाँडो कट्यो भन्थ्यो। कहाँ अरे
उतै काभ्रेमै के
बाहिरको मौसम चाहिँ यस्तो रहेको छ। अहिलेसम्म पानी चाहिँ परेको छैन, तर पानी पर्ने सम्भावना चाहिँ व्यापक छ है। वेदरमा हेर्दाखेरि चाहिँ अब पर्छ कि पर्दैन चाहिँ थाहा भएन, तर यस्तो छ
यो मम्मी अस्ति आइसक्रिम खाने भनेको, मम्मीले आइसक्रिम खाने यहाँ छ भन्नुहुन्थ्यो।
वेदर चाहिँ यस्तो छ।
डेङ्गु हो र त्यो होइन होला।
अहिले चाहिँ छौँ हाम्रो चिया ब्रेकमा। हामी चाहिँ चिया ब्रेकमा यता सारा सबैजना हेर्नुहोस्, हामी छौँ चिया ब्रेकमा।
त्यहाँ
यहाँनिर खै मम्मी त निस्केन त।
ए
चिया ब्रेक, सारा चाहिँ फ्रुटी ब्रेकमा, म पानी ब्रेक, उहाँहरू हुन्छ चिया ब्रेकमा।
साह्रै यता हेर ल, बाबाले फोटो खिचिदिन्छु ल। सारा सारा
कतिखेर पुग्ने चाहिँ थाहा छैन है सारा।
जुस लभर
कस्तो लाग्यो सारा? नुनो आयो? निनी गर्न मन लाग्यो है सारालाई गाडीमा, ट्याक्सीमा? ट्याक्सी त कता पो छ,
क्यामेरामा उठेर हिँडेको पर धन्न।
यता देख्दो रहेछ ट्याक्सी। अहिले कति बज्यो हाम्रो ठ्याक्कै? ए 6:42 मात्रै भएछ, 6:42 भएछ।
ठ्याक्कै म
ल सारा ल हेर्नुहोस् ल, हाई गरिदिनुहोस्। हामी चिया ब्रेकमा छौँ भन्नुहोस्।
हामीले रोकेर ठिक गरेको सबलाई हल्का भयो।
छौँ ल भयो। अब अर्को ठाउँमा गएर भिडियो गर्ने ल। ओके, हस्, बाई
चार।
Bye guys.
झिकेर।
छ्यामाको हात समाएर ल्याएको छ फेरि अर्कोले चाहिँ।
मैचा हेर।
नखाने सम्झने
म त खाँदिनँ।
गुलियो नखाउँ होला।
यता बस।
छ्यामाले कति माया गर्छ हौ साराले त, यता बस्नु ठाउँ साउ मिलाइदिएर
श्यामालाई
खानु खानु
अचम्मै छ भनेको।
खाइदिनु न।
अब
अब यसले दिन्छु रे।
खाऊ न।
टाढा त्यो त अर्कै खालको
डगलाई दिने।
बसले
छ, टेस्ट खतरा छ।
हाम्रो यात्रा कहिले कतिखेर है
उनीहरूले खाने रे।
कसले खाने अरे?
कहाँ पुग्यो हामी?
कहाँ हो कहाँ यो त अलिकति छेउमा मात्र।
सारा? तिनवटालाई
मम्मी त उहाँ
साराले चाहिँ यहाँ
भिडियो बनाइरहनु पर्यो।
कुकुरहरूलाई चाहिँ पुरै बिस्कुट बाँडेर बसिरहेको छ।
अर्को आयो, अर्को साह्रो उता उता ऊ।
चारवटा चारवटा
अर्को पनि आयो ल।
एक एकवटा त्यो सबलाई गुड।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो राई नै पर्नुभएछ कि फेरि हाम्रो ड्राइभर दाइ चाहिँ, त्यो पनि हाम्रो वाम्बुले राई नै।
ए यसलाई डढा उता देउरी
हामी एउटै परेछौँ। उहाँहरूले चाहिँ नि कुकुरलाई बिस्कुट दिँदै हुनुहुन्छ। सारा बाँड्देऊ बाँड्देऊ एउटा एउटा सबैलाई देऊ छिटो।
खै दिएको?
कुकुर पनि हो रे।
ऊ त आत्यो।
डढायो धेरै।
आया
तिमीलाई होइन खाइदिइहाल्छ
अँ उसले अर्कोलाई दिन खोजेको।
Hello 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 hello
सबै देऊ सबै देऊ ज्ञानी।
हेलो।
सक्यो? कतिवटा छ?
एउटा त
बल्ल भेटायो रातोले, रातो खैरोले।
सकेछ लु बुढी ल।
ओके अब let's go. अब हामी हाम्रो गन्तव्य स्थलतिर लाग्नुपर्ने हुन्छ। ढिला भइसक्यो, 7 बजिसक्यो यहीँ।
मेरो यहाँ तपाईँकोमा
हामी चाहिँ आइपुग्यौँ मनोकामनाको गेट, मेन गेट इन्ट्री भइसक्यो हामी। ए होइन, यो चाहिँ राम्रो रहेछ है। ल केबल कार त कता देखेको थियौँ हामी?
ऊ यता छ।
ओ यो कस्तो राम्रो बाटो है,
हेलो गाइस, मेरो नि मिनी भ्लग बनाऊँ न, यहाँदेखि स्टार्टिङ गरौँ है।
है
कस्तो राम्रो है यताभित्र त कति राम्रो बनाएको।
एक दिनमै सिकेँ कि क्यामेरा कसरी चलाउन सिकिन्छ भनेर।
मेरो मिनी भ्लगमा welcome छ।
यता झरेर जाने कि हेर्ने हो?
तिम्रो चाहिँ भिडियो बनाएको, मेरो त आउँदैन रहेछ। तिम्रो
हामी चाहिँ केबल कार चढ्नलाई मेकअप गर्दैछौँ गाइस।
धुलोले गर्नु गऱ्यो भन्नु
धुलोले गर्नु पऱ्यो, त्यही भएर झन् झन् कालो निस्किँदै बस्छ।
खै त्यो लिपस्टिक गरेको कस्तो अरू
रुमाल झऱ्यो, रुमाल रुमाल झऱ्यो, रुमाल झऱ्यो, रुमाल मेरो रुमाल झरेछ।
लगाइसक्यो तिमीले यो? खै यहाँ खोल्नु
खै म खोलिदिन्छु। ओइ सारा खोइ।
गइसक्यो। सारा के त कता चुक्चुक गरेर राख भयो।
त्यसो गर्नु फोटो
वाउ ल हेर्नुहोस्।
आमा
अब हामी लाग्छौँ केबल कारतिर।
जाउँ।
जाउँ, let's go let's go.
अट्दैन होला त्यत्रो त, एक दुईवटा पुग्छ कहिले।
कताबाट जाने? यताबाट होइन?
यता उता।
ए यहाँ हो कि त्यहाँ हो?
होइन, यो टिकट काट्ने हो।
ए यताबाट माथि चढ्ने?
स्टेसन छिरिसक्ने हो।
ए
उयो त यता हो।
यता
मोबाइल झार ल है भन्छ।
मोबाइलले बाटो देखाउँदैन फेरि। हामी अगाडि हिँड्नु पऱ्यो।
चुइगम चाहिँ किनेर चपाउनु पर्ने रहेछ।
ल ल ल
हाम्रो केबल कारको टिकट चर च्यार्नु पर्यो। अगाडि अगाडि दाजुभाइ। अनि के भयो?
एउटा यहाँ छ।
छुट्टै
तुषार आफै हेर्नु सानो भिडियो बनाइ।
होइन, ठङ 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 गर्छ।
सारा आऊ ल,
हामी चाहिँ केबल कार चढ्नलाई मनाकामना केबल कारतिर जाँदैछौँ अहिले भर्याङ चढेर।
साह्रै ल आऊ ल, बाबाले हालिदिन्छु ल। बाटो चाहिँ नसिक्नु है, बाटो चाहिँ नसिक्नु।
क्यामेराबाट खिचाखिच गर्ने हो,
एक अर्कालाई खिच्दै त होला नि।
भिडै हुने है जहाँ पनि। तर आज कम हो कि सधैँ यस्तै हो?
के चाहिँ
यो
सारा त यस्तै ह्याप्पी छ। ऊ त्यहाँ हेर छोरी, कोसी
बाहिर हेर्ने, बाहिर
ठ्याक्कै हामी चाहिँ अपोजिटमा बसिसक्यो भएको, डर लाग्यो।
त्यही त भयो होइन, मलाई त डर लाग्दैन होइन।
मलाई चाहिँ डर लाग्यो तर
उल्टो भयो मेन यो र अनि ऊ माथि स्वाट्ट झर्ने बेला चाहिँ अलिक हुन्छ।
उल्टो बस्छु कि म है, उल्टो बस्छ
सुल्टो बस्छ नि त।
यता आउनु कि
म उठ्ने डर लाग्छ अब त।
ल भाइ तिमी त नउठ फेरि, यो नै फेरि पिल्ली पिल्ली पार्देला।
Oh my God.
केही हुँदैन कि, झन् भिडियो राम्रो आउँछ।
सिरिङ सिरिङ
भिडियो।
कस्तो डर लाग्ने तर। Oh my God. उसले झ्याप्प समाइरहेछ।
यस्तो ठाउँमा चाहिँ भिडियो जाम हुन्छ।
मलाई चाहिँ एकदम डर लागेर यहाँ यस्तरी पक्रिरहेको छु।
मेरो हातको नसा फुलिसक्यो यहाँ।
समातेर।
तिम्रो त्यो सड्कीबाट उसको उल्टी आउँदो रहेछ कि हेर्ने।
तर यो उकालोमा त के होइन, ओह्रालोमा चाहिँ झन् डर हो क्या।
क्या
त्यो स्वाइँ
अरे गाउँतिर ढेँडाको गर्ने ठाउँ आइसक्यो अहिले।
सिरिङ्गै हुन्छ है, सिरिङ्गै हुन्छ क्या।
यति सिधा रहेछ यो।
भोक लागिहाल्यो।
त्यसै हेर्नुहुन्न क्या, एक एक हो भयो भने चाहिँ झन् डरको झन् बढ्दै बढ्दै।
आउँदा त पुरै खाली छ सबै।
यो कालो हेर्नु यहाँ छाला
उसले कालो हेरेर
सारा त डढा छैन है,
तपाईँले त्यो उता कुरामा दाइ चेपिनु भयो होला हेर्नु।
ठिक छ ठिकै छ।
अब फेरि आउँछ।
फिलिङ सेयर गर्नु पऱ्यो यहाँ, रेकर्ड गर्नु फिलिङ।
कस्तो देखिया छ पनि कम्प्लिमेन्ट।
मकै जोड्ने बेला भइसक्यो।
मकै उसलाई मकै फेरि भइसक्यो।
अन्त गोरुले जोड्छ नि त, भेडाइमा गर्ने दिन आयो होइन, के अरे बेला भयो।
दिनै आइसक्यो। अब 2-4 सेकेन्डमा गुडुडुडुडु गर्छ।
त्यो त सोच्नै हुन्न ए, त्यो रुख गर्न त कतिवटा रहेछ।
ए यो चाहिँ अलिक तल रहेछ त्यो लाग्यो।
ए ल ल ल, भ्लग बनाऊ, टेन्सन हुँदैन।
हेलो गाइस, मलाई डर लागेकै छैन।
सासै फुल्लेछ बुढीको है।
अँ भने कस्तो यता हेर है कस्तो देखेछ है घामले के।
खोलेँ कि क्या हो मैले?
ऊ पनि डराउँदो रहेछ।
कराएँ त नि।
कान चाहिँ डेन्जर बन्द हुँदो रहेछ।
झन् प्लेनमा 2 दिन भन्दा कस्तो गाह्रो हो। तर चढेको त्यसपछि घरमै बसिरहेको छु के।
बल्ल बल्ल हामी चाहिँ ल्यान्डिङको भएर मन्दिरतिर जाँदैछौँ। तर मन्दिर छ चाहिँ कहाँ भन्छु क्या म। ए टु टेम्पल यता एरो देखाइराखेको रहेछ। अब कतिजनाको लिने अब यसरी?
ठिक छ।
हजुर सार त फटाफट हिँडिरहेको। त्यहाँ हामी कहाँबाट लाने त? अब यता भन्नुहुन्छ ल कहाँबाट लाने भनेर। सारा सारा
के चाहिँ
उसलाई त खानेकुरो देखेर पो रहेछ त।
बगैँचामा खाना रोटी चाउमिन मोमो कोदो मकै फापरको ढिँडो बासमती चामल दाउरा बालेर पकाएको सिलौटोमा पिसेको गोलभेडाको अचार टिमुर मिसाएको अनि गुन्द्रुकको अचार अहिले पूजा गरेर आउनुहोस् है।
हस् हस्।
काले दाइकोमा यतै आउनुहोस् है। माता मनोकामना दत्त आनन्दले पूजा गरिसकेपछि खाना मिठो खुवाउने काले दाइको रेस्टुरेन्ट।
अब चाहिँ हामी दर्शन गर्न जाँदैछौँ। कहाँ हो दर्शन गर्ने मेन ठाउँ चाहिँ? ए हो र?
माथिबाट लाइन बन्नुपर्छ भन्दै।
ए लाइन पो रहेछ त, कहाँबाट? लु लाइनमा चाहिँ गइहालौँ। आज अलिक कम भिड हो र आन्टी, तर तपाईँ त पहिलोचोटि आउनुभएको भन्नुभयो होइन? लाइन त छ अझै पनि यत्रो। कस्तो राम्रोसँग पुऱ्याइदिनु भयो भाइले? गाह्रो भएन?
गाह्रो गाह्रो त गाह्रो हुने नि, उसरी बाइकमा अब गुरु गुरु उखार्दा त।
कति बजी हिँड्नुभयो घरबाट?
हामी त कति 7 बज्न लागेको थियो होला नि, तरकारी ल्याएर पसल खोलेर सबै गरेर हिँडेको अनि।
ए ढिलै हिँड्नु भएछ। भयो आन्टी? होइन, हामी त होइन, लाइन पनि छिटो सरेछ। सारा उसलाई चाहिँ छुट्टै रमाइलो भएको छ फेरि। उता आउने बित्तिकै खानेकुरा पो खोज्छ अनि।
ल आउनु, अब यहाँबाट भिडियो खिच्ने भयो।
मन्जना त बाहिर बाहिर घुम्दा त आयो भइगयो नि होइन? बाहिर बाहिरलाई मन्जना बाहिर बाहिर त हो नि अब त होइन?
ल भाइ यता हेर्नु हल्का। ल है भाइ एकैचोटिमा ड्याङ्गै।
कता?
ओ गुड,
यहाँ बालेर उहाँ रहन लाने हो भने यहाँ पुरै घुमाएर
मिलाएर हाल्नु अनि।
दर्शनको लागि जानुभएका सम्पूर्ण भक्तजनहरूको लागि मन्दिर परिसरमा समितिद्वारा ढुङ्गा जाने ठाउँ, धारा, शौचालय, जुत्ता राख्ने घर, मासु पुऱ्याउने ठाउँ जस्ता आवश्यक वस्तुहरूको व्यवस्था गरिएको हुँदा
रस त पानी त छ नि।
सेवा सुविधाहरू दिनुहुन।
रसै नभए
हामी फेरि हल्लाएनौँ है।
त्यसो छ होला, त्योभन्दा सानो रहेछ कि यस्तो सानो रहेछ।
ल झ्याप्प ल। ओ गयो ल गयो गयो।
जानु जानु, यहाँ खिच्दैछु म।
भोलि उ त्यहाँ सब लाउनु मम्मीले हेर त, म पूजा गरेको
मम्मीले पूजा गर्नुभयो, सारा नि जानु।
भिडियोको लागि हो कि रियल नै हो?
बलै छैन।
यो यत्रो रहेछ, रङ्गै थोरै रहेछ क्या।
लास्ट बोलेर हिँड्छ त,
तपाईँले
लास्ट बोलेर यत्रो भन भनी घुमायो। साइलेन्टै एक दुईवटा सारालाई दिन्छ एउटा।
उसलाई एउटा दिनु पऱ्यो ल।
ल सारा,
लु जानु सारा, जानु जानु।
सारा जाउ त छिटो छिटो।
वान
अब के हो? ल वान। ल अब यसो गर्ने, उता फर्केर, उता
ल यहाँ
ए ल गुड।
भगवान्जीलाई देखाएर सालले के मनपर्छ त्यो माग्नु भगवान्लाई। हाँस
आँखा चिम्मा गर्ने, आँखा
आँखा चिम्मा यसो गरेर
आँखा चिम्मा गरेर मागे त त्यसरी।
आँखा चिम्मा गर्ने हो क्या,
आँखा चिम्मा गर, आँखा चिम्मा गरेर यस्तो गर त।
यस्तो गरेर यस्तो गर्ने,
यता यता।
सारा यता हेर। हो गुड।
हो गुड।
दुई हात जोडेर
दुई हात जोडेर हो त्यसै हो।
निधारै पलपरलाई हेरेर पोलेर।
जानु हुँदैन नि तिनजना गर्नु।
अँ चल्दैन मलाई अहिले कोही कसै चाहेको छैन।
राम्रोसँग जानु, आमालाई भन्नु।
यसो गर्नु न, आउनु छ्यामा साराको फोटो खिच्ने बाँकी छ यहाँ, फोटो खिचेर जाने।
ल बिस्तारै आउनु।
ल ल ल ल, राम्रोसँग गएर आउनु हस् आन्टी। ल
ल राम्रो जानु।
त्यो त गुड छ है सार, तलतिर जान्छ। अ अ अ लास्ट क्लिप यहाँको अब।
हौ बुढा भाइ भन्नु, इष्टमित्रहरू भन्नु।
ल है साथीहरू, हामी चाहिँ यहाँ भर्खर आएर यहाँ माथिबाट झरेर खाजा खाँदैछौँ। साराले उहाँ कुरमुरे खान दिँदैन।
Thank you.
हामी चाहिँ रेडबुल एक्सट्रिम खाएर यहाँ बसिराखेको।
बाबालाई पनि देऊ, बाबालाई पनि देऊ,
खाइसक्यो त अरे।
फेरि देऊ न त अनि भोक लागिरह होला, देऊ त,
म चाहिँ यहाँ छु।
देऊ
मेरो चाहिँ बिजोग हालत भइरहेको छ, एकदम गाह्रो भएर हिँड्न नसक्ने क्या,
देऊ
ल, दुइटा तिमी
गोजीको देऊ।
त्यही भएर। अनि साराको
धेरै खानुहुन्न क्या, यो सुप्पा हुन्छ।
बल्दो रहेछ यसरी।
लौ छोरी,
ए पिउने पानी
लौ छोरी,
सारा कति छ, कति रिसाउँछ हौ सारा त।
सारा
सारा नखाने सारा यति धेरै छ त, हेर त आमा, आऊ how much, कति
रिसाउनु सारा।
बाबाले खानु नहुने, तिमीलाई पछि के पनि होइन
धेरै। यी खानुहोस् खानुहोस्, गुड।
बल बलेको बोलेछ।
यो अलरेडी बलिरहेको
यसरी हान्नुपर्ने रहेछ।
पुग्यो भने चाहिँ
हामी चाहिँ अहिले आएर यहाँ खाजा खाने ठाउँमा खाजा पुगेर बसिराखेका छौँ।
होइन एउटा किने
अहिले हाम्रो खाजा आउँछ, अनि खाजा आएपछि फेरि
आइसक्रिम,
पानी, कुरकुरे,
खानु।
कुरकुरे
यो साराको,
अनि यो
यो चाहिँ छ्यामाले किनिदिएको भयो।
डक्टर पनि छ भन्ने
डक्टर डक्टर
डक्टर सेफ हुन्छ। ओहो हाम्रो खाजा आयो है साथीहरू, ल खाजा हेरौँ।
आयो ल आयो ल।
ओहो, पुरी आयो पुरी।
बडेवाला पुरी आ गया।
आमा।
तरकारी चाहिँ अलिक ठुलो कचौरामा ल्याइदिनु पर्छ नि दिदी, हामी यत्रो ठुल्ठुला छौँ अनि यो बच्चाले खाने जत्रोमा ल्याएर पुग्दैन नि।
तपाईँको पनि युट्युबमा आउँछ है, साँच्चै नै हो,
यस्तो थोरै भयो नि त।
तपाईँको पनि युट्युबमा आउँछ। चार्जर छ तपाईँसँग सीवाला?
आया।
टाइप सीको
उयो कुर्सी मिलाइदेऊ न पछाडि फेरि भिडियो भयो।
ल है, फर्स्ट बाइट फ्रम पुरी।
अघि चाहिँ भिडियो भएन होइन, भुइँमा बसेर चाहिँ भिडियो भयो के गर्नु।
ए के काम गर्नु?
तिमी त के हो पहेँलै देखाएछ।
दिदीले धेरै बार्गेन गरेर होला दिदीले।
ल
ल
बाइट सुरु भयो, यहाँ पनि बाइट सुरु भइसक्यो होइन।
यतिले धानिरहेछ होइन, मलेखुमै गएर खानु
मलेखुमा गएर खाऊँ कि जे खाए पनि, माछा साछा जे खाए पनि खान्छ साराले।
साराले
यतिले भ्याउँछ मजाले।
भ्याउँछ।
उयो मिठो हुन्छ, टेस्ट गर्नु त कस्तो मिठो हुन्छ यो।
ब्याकअप दिने रहेछ।
मलेखुमा गएर भक्कु माछा खाएर जानुपर्छ।
खाने खाने
खाजाले नपुगेर फेरि पनि पुरी मगायौँ, यहाँ चाहिँ सिद्धिसक्यो।
माछा
तातो तातो रहेछ, तातो
तातोले पोल्यो है यहाँ मान्छे चाहिँ हात हालिहालेर।
तातो रहेछ नि।
बाफ त भित्रै रहेछ नि।
पकाएर ल्याइदिनु भएको क्या, बाफै हरेर आइरहेको छ। अनि
हो
अब मोमो खाएर अचार फ्रीमा खाए जस्तै अब यहाँ अचार चाहिँ फ्रीमा ल्याइदिँदै हुनुहुन्छ। अचार चाहिँ मागेको।
दिदीको अनुहार पनि देखाऊ, भ्लगमा आउँछ नि त।
हाम्रो अचार फ्रीमा मागेको है साथीहरू।
हाँसिदिनु न,
यो चाहिँ
साँच्ची नै आउँछ।
धन्यवाद।
अचार चाहिँ अलि हालिदिनुहुन्छ कि अझै फ्रीमा?
भएन एउटालाई
मोमो खाएर अचार फ्री, यहाँ पुरी खाँदा अचार फ्री है साथीहरू।
मिठो रहेछ अचार, मिठो
तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ यही खाना आउनु होला।
भने मात्रै भयो।
तरकारी नि फ्री।
तरकारी
साँच्चीकै आयो त, जिस्किएर भनेको साँच्चीकै हालिदियो, तरकारी नै फ्रीमा हालिदिनु भयो उहाँले त।
हालिदिनु नि भए थोरै हालिदिनु। धन्यवाद।
बिहानै साराले जुस उहाँ कराउनु पर्ने हामी
धन्यवाद दिदी, हजुर पनि मगरै हुनुहुन्छ जस्तो छ, गोर्खाको मगर हुनुहुन्छ कि
मगरै हो।
तनहुँको मगर कि गुरुङ? मगर नै रे,
तपाईँहरू गुरुङको हो?
ए न्यार रे
ए सबै खाइ फेरि
न त त्यही भएर यहाँ सानो चटेर खाइदिउँ भनेर नि, होइन कि कसो?
ठिकै हो।
अब यसलाई सक्छ।
मनाकामना मन्दिर भएको फोटो पनि खिच्यो खै, क्या कमेडी लाग्छ क्या। यहाँ निस्किसक्यो हाम्रो मनाकामना दर्शनको फोटो पनि, फ्रेमिङ हुँदैछ। लु छिटो छिटो गरेर जाउँ।
सारा र मेरो काम चाहिँ सेम रहेछ नि त फेरि। सारा र मेरो काम चाहिँ सेम आउँदो रहेछ।
सेम सेम त छ नि काम।
कन्टिन्यू।
यो हाम्रो अरूको चाहिँ प्याकिङ भइसक्यो।
के छानिदिनु
अब घरतर्फ जानलाई तयार भइसक्यौँ हामी। लु छिटो छिटो गरेर जाउँ। सारा चाहिँ पिरती पिरती के को पिरतीको कुनी। अब हामी कहाँ जान्छौँ सारा भन्नुहोस् त?
क्वालिटी
हामी अब घर जाने हाँस। केमा चढेर जाने हामी घर? केबल कार चढेर तल झर्ने अनि बल्ल ट्याक्सीमा जाने है। हेर त देखा छ हामी छैन,
अनि पानी छ। अनि पानी छ।
पानी छ। छ्यामा चाहिँ यहाँ उभिएर फोटोको पर्खाइमा बसेको बसै। हामी एक्जिट गर्दैछौँ यहाँबाट चाहिँ।
प्रस्थान
अब बट्टा चढेर तल झर्ने है सारा बट्टा। गर्मी पनि कति धेरै क्या।
साह्रो छिटो हिँड,
अब म जान्छु नि।
छिटो गरेर जाउँ भने जहाँ पनि भिड है।
अगाडि बढ्दै
केबल कार कोटो पनि अब हामीलाई लाग्छ 10-15 मिनट।
भन्दै आइरहनु भएको थियो। तिमी चाहिँ कालो कुर्सी के लानु?
अब मलाई त्यो अरू मान्छेको स्मेल आउँछ, मलाई त्यो गाह्रो हुन्छ क्या मलाई। ल फाइनली हाम्रो पालो आउँदैछ अब। हाम्रो पालो टिप, हाम्रो टिप कस्तो ठुलो देख्छ क्या हेर्नु नि। निस्किने बेला भयो अब चाहिँ। अब
अनुहारै घामले डढेर।
यत्रो भिड छ अझै। सर हाम्रो पालो आयो अब।
साह्रो डराउँछ, डराउँदैन।
डराउने कि नडराउने? अब डराउने कि नडराउने? नडराउने।
ए।
सारालाई डर लागेला होइन? मान्छे त डेन्जरै हो सारा।
यहाँ चाहिँ स्लो हिँडे जस्तो हुँदो रहेछ।
आमा नि त
तल हेर न, तल उहाँबाट
खुब राम्रोसँग देखायो है।
सिरिङ्गै।
हामी भित्र हेऱ्यो भने चाहिँ त्यो टाउको घुमाउँछ र लो फिल हुन्छ
सम्झ प्लेनमा चढ्नु पऱ्यो भने बेहोस हुने रहेछ कराएर।
होइन, झ्याल फोडेर हाम फालेर हो त।
बनेको रहेछ नि त।
अँ तपाईँ धेरै भइदिनु भयो।
एक एक मुठी हालेँ मैले,
आमै
आधा चम्ची हाल्ने
12,000 फीट तो तीन यार।
एक एक मुठी हालेको होइन, सप्रेर यति ठुलो भएर
4200 4200 कुछ फीट।
त्यो हौसी चाहिँ फेरि तर ऊ
सप्रेर।
सप्रेर तर बिग्रियो अरे फेरि बिग्रिन्छ अरे,
अँ
सप्रिन्छ, वात्त हुन्छ, त्यसपछि फेरि गइहाल्छ।
गइहाल्छ।
भयो भयो भयो,
एक एक मुठी हालेँ क्या मैले।
बाटो एकदम कति
खिचौँ न भिडियो।
अब म चाहिँ कस्तो क्लियर आएको?
पर डे वाला नहीं,
सबको हाइट होला, सबसे हाइट यही।
हाँ सबसे IT है।
अनि म त मेरोमा त आएन त। हो त्यो भिडियो मलाई पनि पठाइदेऊ ल।
ल
मेरोमा त आएन नि।
तिम्रो आँखाले के देखा बाबु डराएर?
हाम्रो गाउँमा पनि टन्नै हुन्छ
कान बन्द भयो, उज्यालो आएको छ कि त्यो साइड पनि।
हो
यसैले होइन, त्यो टपरी बनाउने
तपाईँ
घर के आसपास हो तो डेली 700 रुपये देके तो घूमने।
डर लाग्यो सारा?
म चाहिँ बेसरी डर लाग्यो, मेरो कान बन्द भयो फेरि।
थोक्ने।
गुरुजी
हजुर
के छ अर्को?
एकदम गर्मी भइरहेछ।
साह्रै हेर्नुहोस् त, डर लागेन छैन सारालाई?
बाटो सानो रहेछ,
कहाँ चाहिँ बजेको नि कहाँ राख्यो?
बाटो त राम्रै रहेछ, जाँदो रहेछ मान्छे।
यो फोटो बनाउँदैछौँ, यस्तो बनाइदिनु न है। हजुर हाम्रो फोटो अब यस्तो प्रिन्ट
कुन चाहिँ अनि यो चाहिँ हो?
पैसा छ
हुँदैछ। हो यही हो, यही राम्रो छ है भाइ।
यो र अर्को कुन छ?
अर्को कुन चाहिँ देखाउनु त?
सारा
दुईवटा मात्र हो।
ल
So finally here is our photo printed. कस्तो राम्रो देखेको छ। Thank you, pack गरिदिनु होला, धन्यवाद।
यो
जाउँ। अब हामी चाहिँ मनोकामनाबाट एक्जिट भयौँ है त यहाँबाट सर। र अब हाम्रो ट्याक्सी कता हो साँच्ची? तल झरेर फोन गर्नु भन्नुभएको थियो। ल है साथीहरू, हामी चाहिँ घरतिर फर्क्यौँ अब फाइनल्ली।
कपाल खोल्नु न।
यहाँबाट चाहिँ पसिनाले दाइ त नुहाएको जति देख्नु भएको छ, टाउको सब भिजेर, एकदम धेरै गर्मी। यहाँ हाम्रो भाइको पनि एकदम तुर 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 पसिना चुहेर केही छैन
दाइ त त्रिशुलतिर गएर नुहाउनु पो भयो क्या।
त्यस्तै लाग्यो।
हामीले यताउता गएर टाइमको टाइम दाइलाई बेसरी गाह्रो भएर
भएन
ल है हामी चाहिँ एक्जिट भयौँ यहाँबाट पनि। अब हामी खुरुखुरु घर जाने। यो ठाउँलाई चाहिँ के कुरिन्टार?
कुरिन्टार
ए कुरिन्टार। अब पोखरा जाने भए यताबाट जानुहुन्थ्यो, अब पोखरा नजाने भए हामी काठमाडौँ फर्किन्छौँ यताबाट। कस्तो गर्मी है।
साराले
तारे बेलैमा भएको कान्छीसँग भेट भएको मैखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। ओ गफाडे हिरो, के हो निन्द्रा लाग्यो क्या? के हो?
म बसेको रेलै उड्यो, कान्छी बसे एक्लै रुन, कान्छी बसे एक्लै रुन।
टाढा टाढै बाटो हिँडौँला जिन्दगीको सुख छैन, दुःखै दुःख पनि नटौला,
दुःखै दुःख
पनि नटौला।
Thank you so much.
सक्यो, नुहाएर आएको अनि कपाल चाहिँ धुलो लट्टा परेको अवस्था हो यो चाहिँ।
कान्छी ए कान्छी।
हाम्रो अवस्था पनि त्यस्तै त्यस्तै छ यता।
झन् पसिनाले तपाईँ त लुत्तुक्कै नुहाउनु भएको जस्तो देखेको छ।
मेरो त पुरै खल खल पसिना आइरहेको।
यहाँ अड्केको, यहाँ अड्केको।
साह्रै रसिलो।
ताली बजाऊँ गाइजहरू, ताली बजाऊँ।
पछाडि त डर।
ताली बजाइदिन्छ स्टिरिङ छोडेर।
यहाँ आउने त्यहाँ अस्ति नै उहाँले सन्धिले कुरा गर्दै हुनुहुन्थ्यो नि, पिकनिक गएको अरे उहाँ पाँचजना माथि सन्धिहरू भरमतिर कालिम्पोङ छेउमा उकालोमा बोटिङमा त स्टिरिङ छोडेर ताली बजाएको के गरेको अरे गाडी त।
सम्झेर ल्याउँदा जिन्दगी थोरै रहेछ रमाइलो, काठैको घुँडा लास्नलाई खाना बेनाको कसिलो, उहिलेको माया साह्रै रसिलो, उहिलेको माया साह्रै रसिलो।
गाडी ताली अर्को चाहिँ ताली लगाउँदा।
ल मैले चाहिँ गर्नु चाहिँ अझ भिडियो नभइरहेको रहेछ। नखाने कि पुग्यो? अर्को मगाउला खाउनु। अहिले चाहिँ ल हामी सिलोटो किचन एन्ड गेस्ट हाउसमा मलेखुको माछा खाने भनेर जे भए पनि हुन्छ अड्किराखेको छ।
के भयो? के खाने?
खेल्ने गाडीमा राखेको छ अहिले, खेल्ने घर गएर है, बेबीहरूसँगै खेल्ने ल। ओके
खाना चावडा खाना गरौँ।
मलेखुको दाइ हजुर खानु न, खानुहुन्छ अरे उहाँले नि।
त्यही यहाँको लोकल माछा।
खाना खानु न।
अरू के खानु न त्यसो भए खाना खाने
के खाजा खानु नि त?
मोमो चाउमिन के खानुहुन्छ?
अर्डर लिँदै हुनुहुन्छ उहाँ चाहिँ। छ्यामा टोइलेट जानुभएको छ क्या नि? छ्यामा टोइलेट जानुभएको क्या? एकछिन
माछा कस्तो खाने ल भने बेबी झुरुम झुरुम यहाँ काँडा
जस्तो भए पनि हुन्छ हामीलाई त
त्यो सानो सानो
हुन्छ।
हुन्छ।
टाइपको हुन्छ नि त्यही त होला।
जाने
मिठो हाल्ने मसला त्यही हो, अलिक मिठो भने के हो,
खेल्ने खेल्ने कुरा केही हराउँदैन, त्यही बसिरहन्छ क्या।
त्यो रोस्ट जस्तो
झुरुम झुरुम हुन्छ नि।
एउटा बानी मन नपरेको चाहिँ होइन, भिडियो नबन्ने के चाँडो, भिडियो त्यत्रो भिडियो गरेर भिडियो रहेनछ लास्टमा त।
साना मामसँग आऊ।
माछा आएको छैन, नखाने के खाने त साराले?
अच्छा माछा खानु न।
माछा आयो ल, यहाँ राख्नुहोस् त है।
त्यसरी भिडियो बनाऊ।
ल वा मलेखुको माछा है साथीहरू, मलेखुको भन्छ, मलेखु के हो त यो?
यसमा थोरै प्याक गरिदिउँ न त। यस्तो थोरै प्याक गरिदिउँ न, के छ प्याक गरौँ न।
फिक्स प्याक तर पर्दैन होला, खान सकिन्छ कि?
प्याक अब मम्मी बुवालाई लाने भने के मम्मीहरूलाई अर्को त माछा छैन नि।
एक्स्ट्रा अर्को ठाउँमा लगाउँ ल नि त होइन, प्याक गर्ने अलिकति भनेको, तर पर्दैन, हामी खाइसक्छौँ, बरु अर्को ठाउँबाट लगाउँला क्या।
ठुलो मच्छर आएको नि।
ए हजुर हजुर,
आउनु ल आउनु ल,
आएको नि मैले।
उहाँले अर्को प्लेटमा दिउँ न त, उहाँले अप्ठ्यारो लाग्दो कि लाग्दैन?
एउटा प्लेट माग्नु न अङ्कल।
हजुर हजुर,
अनि मैले ठुलो मच्छर भगाइदिएँ नि।
अँ मेरो छोरो कति गुड। ल हामी माम खान्छौँ है त ल।
झिकेर खानु न,
यहीँ झिकेर खानु के हुँदैन।
ठुलो सानो सबै एकै ठाउँमा रहेछ।
हाल्नु हाल्नु अप्ठ्यारो नमार्ने हाल्नु।
अप्ठ्यारो त कसलाई हाल्ने?
माछा झोल छुट्टै छ कि माछा झोल छुट्टै छ कि पकाउनु पर्छ होला? माछाको झोल छ होला त, अलरेडी पकाएको छ
यसो अलिकति
झोल।
मोमोको झोल खाँदै थियो, भात खाएको जस्तै। ल है साथीहरू, हामी चाहिँ मलेखुबाट भर्खर माछा भात खाएर हिँडेको, एकदम धेरै मौसम चाहिँ बिग्रिसकेको छ। हामी घर पुग्दा चाहिँ धेरै ढिलो हुने वाला छ।
ए ओके ओके ल भाइ ल।
बाटोमा हाम्रो ठुलो बिजोग त हुँदैन होला, ठुलो पानी परेर भन्ने।
ए ओके प्याक गर्छु म ल भाइ, सायद होला।
तर कत्रो हावा चल्यो है, आम्मामामा।
खै म एकछिन भोलि गएर हेर्छु क्या।
है। अचानक मौसम बिग्रियो, केही छैन, हामी सकुशल घर पुग्नु पर्यो, त्यही हो ठुलो कुरा है त।
भेटेको छ भने भनौँ न कि अब सानो त छ नि त यसो के भएछ मैले बसेर आउँला थोरै त।
अहिलेलाई चाहिँ यति नै। बुझिनँ मैले
पैसा लाग्छ के गर्छ है? बाइकको झन्झट झन्झट हुन्छ नि, धेरै लामो चाहिँ।
Thank you so much. Bye bye Chhyama. खै छ्यामालाई बाई गरौँ, निन्द्रा पुऱ्यायो भने त।
बाई
ल बाई बाई बाई। हाम्रो यात्रा रमाइलो राम्रो भयो, सक्सेस भयो।
अङ्कललाई पेमेन्ट गर्नु होला।
पछाडिपट्टि के के छ हेर्नु।
धन्यवाद है दाजु। हामी अब ओर्ल्यौँ।